म जिन्दगीमा लङ राइड भन्ने कुरा गरेको पनि छुइनँ।
मा पनि 300 किलोमिटर त हिँडिसक्यौँ।
मलाई चाहिँ लास्टै गाह्रो भयो कि है।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू यो सुन्दर भ्यू हो।
झन्नै जाँगेमा मुटिन। नमस्ते सबैजनालाई, स्वागत छ। After long time I'm back here है। म चाहिँ बिराम भएर सुते सुते थिएँ। म राइडमा जाने भनेको होइन, त्यस्तै भइरहेको थियो, बिराम भइरहेको थियो, स्टिल बिरामी नै छु होइन। त्यही पनि म आज निस्किन लागेको पोखरा, पोखरा जान्छु भनेर। लङ राइड मैले फर्स्ट टाइम गर्दैछु। म जिन्दगीमा लङ राइड भन्ने कुरा गरेको पनि छुइनँ। लङ राइड मैले 5-6 किलोमिटरभन्दा बढी गरेको छुइनँ। सो म चाहिँ आज मेरो 300-400 किलोमिटर हुन्छ होला। यहाँबाट कति छ पोखरा? 300 किलोमिटरभन्दा 350 किलोमिटरमा बढै छ होइन। लङ राइड गर्दैछु। सो म अनि साथीहरू जाँदैछौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आजदेखि अच्छा भ्लग ल्याउने कोसिस गर्नेछु। ल, म चाहिँ आज राइडिङको कपडाहरू लगाइसकेको छु होइन। यो राइडिङको कपडा अस्ति नै आएको थियो मेरो। अनि जुत्ता पनि लगाएको छु। जुत्तामा हिँड्नै गाह्रो भएको छ, ग्यास्ट्रिक छ नि त। अनि मैले पानी खाएको थिएँ, मलाई भमिट आउनै लागिसकेको छ। यो मलाई चाहिँ मम्मी नजा नजा भनिरहनु भएको छ, म बिराम भइरहेछु, औषधि खाएर हिँड्नु पर्ने रहेछ। गाह्रो छ यार गाइस। मेरो आउटफिट कस्तो छ म तपाईँहरूलाई बाटोमा देखाउँछु। ल, सी you.
ल, हुन्छ, हुन्छ।
अहिले चाहिँ बिहानको 6 बज्दैछ होइन, लमै आइपुगिहाल्यो आधी घन्टामा। हो, यहाँ विनोद पनि आज आछ। विनोद टिका ढल्का छ, यो विदेश जाने रे। विदेश जान्छु भनेर हेर्नु, इन्डिया जाम के विनोद, छोड्दे विदेश।
इन्डिया जाने हो।
माछा चाहिँ हान्नुपर्छ, माछा हान्दैछु।
माछा भनेपछि हुर्कीकै हो क्या।
हामी चाहिँ खाजा खाएर निस्किहाल्यौँ होइन प्यारीहरू। अनि यहाँदेखि लगभग पोखरा चाहिँ 380 किलोमिटर छ भन्दैछ साथीहरूले।
लास्टै ढाड दुख्यो गाइस, म त अब नसक्ने हालतमा भइसकेको छु। लास्टै गाह्रो हुँदो रहेछ यार। हामी कति किलोमिटर हिँड्यौँ नवीन? हामी कम्तीमा पनि 300 किलोमिटर त हिँडिसक्यौँ गाइस। लास्टै 300 किलोमिटर हिँडेको, आमामामा कसम मलाई ढाड दुखेर हेर्नु छैन। अब अझै 80 किलोमिटर बाँकी छ नि। जम्लिङ आमामामा हात लास्टै दुखेछ। तर प्यारीले यार पहिलोचोटि होइन नवीन हाने यार नि।
म आफैलाई प्राउड लागिरहेछ क्या। अब भोलि पर्सि कस्तो हुने हो, हात त डेन्जर दुखिरहेछ, रातो भइरहेछ यार।
ए लल्लु बल्लु अवस्थामा प्यारी घोस्टले अहिले यो मेरो बाइक, यो लल्लु घोस्ट। ए गियर पनि हान्नै नमिलेर जुत्ता पनि पुरै यस्तो यस्तो हान्दै रोक्दै हान्दै। आयो घाँटी दुखेर मर्नु भएको छैन। मम्मीले अदुवा दिनुभएको थियो, अदुवा च्यापेर हिँडेछु घाँटीमा। सुर्ती च्याप्छ नि बड्डोहरूले, त्यस्तै म पनि अदुवा च्याप्दै हिँडिरहेछु।
मलाई चाहिँ लास्टै गाह्रो भयो कि है, ढाड दुखेर, टाउको दुखेर होइन, हावाले आम्मामामामा धुलोले जहाँ बाइक रोक्यो त्यहीँ ढल्किन मन लाएर है यस्तो भइरहेको थियो होइन। जिन्दगीमा पहिलोचोटि होइन यस्तो गाह्रो भइरहेछ आमामा। ट्याक्कै तेरो अनुहार चाहिँ मिलेछ है, सेम। चाट्न दे न एकचोटि, मै खान दे न एकचोटि। तैँले बुढीको मैना खाएको धेरै भएको थियो होला, एकचोटि चाट्न दे क्या साथी, के होइन।
यिनीहरूको पोज चाहिँ ए वाक्क पर्छु म त फोटो खिच्दै, केटीहरूभन्दा धेरै खिच्छ यार यिनीहरूले फोटो गाइस। पोखरा आइसक्यो गाइस, हेर्नु त कति घन्टापछि। यो साथीहरू चाहिँ यहाँ छन् मेरो। ओए भुँडी नदेखा न तेरो भुँडी, ओए कति महिनाको भन्छ, कति महिना हो विनोद। अनुहार हेर्नु न कालै कालो हुन्, छि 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 यस्तै गरेर हराउँछ सामान नि जस्तै भयो यार। म त आइपुग्छु जस्तो लाग्थेन, फोहोर फाल्ने ठाउँमा बसिरहेको छौँ हामी त ठगाइ लाएर के।
के खिचेको
छोक्रा कस्तो झिक्दा
अनुहार हुनु परेन छोरा, कस्तो निकालिदिएछ, कति राम्रो निकालिदिएछु।
हामी चाहिँ यहाँनिर आइपुगेछौँ, बस्न पनि सकेको छैन, उठ्न पनि सकेको छैन, पुरै चक्का दुखिरहेछ यहाँ यहाँ पुरै यहाँ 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 दुखिरहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो सुन्दर भ्यू। अब चाहिँ पोखरा चाहिँ हामी अब एक घन्टा लाग्छ,
फोटो खिचेको ठाउँमा जान
एक घन्टा लाग्छ होला। यहाँ कालै भइरहेछ।
भन्न यार।
निस्के बिहान 6 बजी हिँडेको, बल्ल बल्ल साँझको 6 बजिसक्यो, पोखरा आइपुग्यो फाइनल्ली। एकदमै आनन्द भइरहेछ। पोखरामा चाहिँ घुम्ने ठाउँहरू अति धेरै छ क्या, हाम्रो दाङतिर त्यो खासै छैन नि त होइन। जे होस् ह्याङ आउट हुनलाई चाहिँ पोखरामा चाहिँ जे होस् ठाउँहरू एकदम धेरै छ क्या, त्यही भएर पोखरा आएको प्यारी घोस्ट। यहाँ होटेलमा आयो बल्ल, अहिले चाहिँ गाउँदेखि सहर जस्तो भइरहेछ।
ए नाक्लास निकाल्नु।
त्यसको भिडियो नगर है, भिडियो नगर।
क्लोज गरेको छैन।
कहिले चढेको छैन क्या यो लिफ्ट?
त्यत्रो दाबेको छु अघि त त्यहाँ बसेर त्यो सेन्सरले काम नगरे।
यो लिफ्टमा कहिले चढेको छैनस्? बेजत गर्छस्, बेजत गर्छस्।
गएर ढोकामा उभिने अनि सेन्सरले त कहाँ बन्द हुन्छ त्यो ढोका।
लिफ्टमा पहिलोचोटि चढ्दैछु।
म त हिँडिरहेको मान्छे हो।
होइन, हामी त पहिलोचोटि हो।
पहिलो
कस्तो गर्छ
यस्तो भोलि कस्तो हुन्छ तेरो त हिँड्न अगाडि।
रोस्ते भएछ यार भयो। आइसकेछ, उपस्थित भइसकेको छ। साथीले झन् रुम खोज्दै रहेछ र झर्नाले रुम खोज्दै थियो कि ए ढाड दुखेर हेर्नु भएको छैन, चक्का दुखेर। यहाँ हाम्रो पाका पोकी हेर्नु, रुम चाहिँ दामी छ र हेर्नु हाम्रो पाका पोकी चाहिँ बेड हो। वाउ कति सोफा छ, टोइलेट पनि कति। यो मेरो साथीहरूको पाखा पोकी गाउँबाट आएको त भइगयो होइन, गाउँबाट आएको। अब साथीहरूको पाखा पोकी छ, यता राखिदिन्छु। ए पोर्पे जस्तो देखिरहेछ क्या गाइस, त्यस्तै हो पोखरामा पहिलोचोटि आउँदा। अनि यो मेरो मम्मीले हालिदिनु भएको पानी है, मम्मी मिस you. अनि यहाँ रहेछ, म चाहिँ टाटो पानी खान्छु, म काम लाग्यो। अनि यहाँ चाहिँ झन् साथीले रुम बुक गरिदिएर रहेछ। मेरो साथी छ नि त, मेरो बेस्ट फ्रेन्ड छ नि त पोखरामा, तपाईँहरूलाई थाहा छ कि थाहा छैन। मेरो साथी चाहिँ फेरि मनाङ पुगेर रहेछ कि, अनि साथी चाहिँ मनाङदेखि आउँदैछ होइन। अनि साथी आयो भने विनोद अनि नवीन एउटा रुममा बस्छ, अनि म र मेरो झर्ना साथी चाहिँ एउटा रुममा हो, अनि त्यसको र मेरो लागि एउटा रुम। म चाहिँ फ्रेस भएर अब चाहिँ भ्लग एडिट गर्छु। यसपछि के के आउँछ भ्लग, किप वेटिङ, दामीवाला आउनेछ पोखराको भ्लग। माया छ, thank you. ए मम्मीलाई फोन गरेको छैन, मम्मीलाई फोन गर्छु यार। लास्टै ढाड दुखिछ यार गाइस, तपाईँहरूले के भन्नु, म तर एडिट गर्छु यार। मम्मीलाई त फोन गर्नुपर्छ यार। मम्मी आइपुगेँ ल,
है त आइपुगिस् भयो, पावर ब्याङ्क छोडिछस्, पहिल्यै ल्याए म हालिदिन्छु भनेर ल्याएनस्, अनि अब चार्ज केमा गर्छस्?
पावर ब्याङ्क छुट्टी छ केही छैन?
पावर ब्याङ्क यहाँ छुटाइछस् त, म त आज केही तनाव भयो।
ए
मेसेन्जर लाइन उ छैन, लाइन ए के अरे नेट
छ के, अन गर्नु न, भिडियो कल गर्छु। भिसी मैले चलाएँ सबै अल टाइम।
कसले चलायो गाडी?
ममा ढाड दुखेर मर्नु आँटेछ।
ठगाइलाई
हेर्नु साथी आउनु लाग्छ।
को साथी?
झर्ना
उसलाई भेट्ने हो क्या अहिले। ल म भ्लग एडिट गर्छु, अहिले पछि कल गर्छु एडिट सकेर। ल
अनि राम्रोसँग गइपुगिस् त, लडेनस्?
एकचोटि त ढलेँ। अब मेरो खुट्टा नपुगेर के ओह्रालोमा के गाडीले रोकेर हो के मेरो खुट्टा नपुगेर चोट लागेन, ढल्याम अनि पछाडिबाट बड्डोले उठाइरहेको थियो, एक्लै उठाइरहेको थिएँ, बड्डोले बिचरा झरेर उठायो मलाई बिचरा।
ए अब बाटो
Thank you पनि भनेन यार।
त त्यस्तै हो।
ल म राखेँ, अहिले कल गर्छु है।
Thank you भनेर त्यहाँ भलकमा भन्नु।
मेरो बाइक देखेर जसले पनि उठाइदिनु भयो thank you so much हृदयबाट। म झन् गाडीको तल गएको थिएँ, हाँसो लाग्यो एकछिन त। ल
अनि जुत्ताले कति काम गर त?
जुत्ताले त आमा छ्या, अर्को जुत्ता किन्छु होला म भोलि,
त्यो के गर्छस्?
काम छैन त्यसको, फालिदिन्छु, यहीँ राख्छु।
नफाल है नफाल, माथि गाउँतिर जान काम लाग्छ।
ल ल ल ल ल म राखेँ अहिले।
ल।
अब अहिले चाहिँ भ्लग एडिट गर्दैछु होइन, अनि भ्लग एडिट गर्दा गर्दा दसैँको भ्लग पनि थियो कि मसँग, सो दसैँको भ्लग बिरामीले हाल्न पाएन होइन, अनि थोरै हालिदिन्छु ल, अनि त्यसपछि फेरि कन्टिन्यू गरौँ है त। भैँसीको हो, बुङ्गुरको त खासै छिर्दैन गाइस, भैँसीको थियो। पोल्छ क्या धनियाँ हाल्यो, जमरा यस्तो हुँदैछ गाइस,
एक लट्टा फाल्दैन।
फेरि कस्तो राम्रो एउटै छ त सबै, हेर्नु नटिपेको भयो भने नि तिहारमा टिप्नु हुन्थ्यो। हाम्रो चाहिँ बाबाको फुपू हुनुहुन्छ एकजना होइन, आफन्त भनेको नि बाबाको फुपू हुनुहुन्छ, अनि आउनु भएको छ उहाँहरू चाहिँ टिका लाउन आउनु भएको छ। अब हामी पनि लाउँछौँ सबैजनाले अब टिका लाउने।
यार नि सक जाइन यता जेमा रक्यम तानि फ्यामिली दिस्याको ना माइली छुरेको न जेठी छुरेको हेली त्यो ढङ्गिदा।
बिहा गर्ने हो नि हामी नि, कुन्टे नि हामी बिहा गर्ने हो नि।
हेर त्यहाँ बोतल दियो
यस्तो गर,
भयो, यस्तो गर्नु
ए
हो, फेरि एकचोटि
अनि फेरि अर्कोचोटि,
माथि अर्कोचोटि
फेरि अर्कोचोटि बना,
फेरि तिनचोटि,
फेरि एकचोटि हो हो भयो।
तिनचोटि बना। अब तिनचोटि तल बना,
अब तिनचोटि यहाँ यस्तो गर्ने है,
अब तिनचोटि तल बाजेको उसमा,
हो यता यस्तो
बाजेको जिउमा
तिनचोटि लगा,
दुईटा कान माथि टोपीमा लगाइदिए।
यहाँ
एउटा एउटाले
यहाँ हाल्ने
बाजेलाई खुट्टामा ढोकर, खुट्टा दिनु बाजे,
है, भयो राम्रोसँग पढ्ने भयो, बाँच्ने भयो, जम्मस।
ल बज्यूलाई अब तल जरा थियो
खाली छ नि त्यहाँ ढोटीको कानमा
बज्यूलाई हातमा हाल्दे, हातमा हालेर खुट्टामा ढोकर,
खुट्टामा ढोक्ने हो सबलाई, खुट्टामा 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 ढोक्ने।
खुट्टामा ढोकर, खुट्टामा ढोकर।
बस्छ
बस,
अब तल भन्ने तल हो।
हातमा हाल्दैन टिका, अब निधारमा निधार ने बस्छौ न छेउको हो कि नि, एक
स्याबास।
नुन बुढा माउले नुन त्यस्तो खा
खुट्टामा ढोक है तैँले पनि।
हो,
ए
हो भयो हो भयो भयो।
जाऊ जाऊ जाऊ।
अब माइजूले नमस्ते गर्नु, माइजूले। यता सालीले
अब चाहिँ फेरि कन्फिडेन्ट फुल आशीर्वाद दिनु।
सबै
यस्तो होइन, यस्तो होइन कि यस्तो गर के, यस्तो यस्तो
मम्मीलाई दिएको भयो भने के अहिले बिगाऱ्यो। ल आशीर्वाद
यता।
खै मम्मी मलाई पनि फेरि लगाइदिनु आशीर्वाद। मम्मी अर्को पनि लाउने हो त नि।
के अरे, आशीर्वाद दिनु।
आशीर्वाद मेरो मस्तै छ।
तलब छ।
हिँडेस् त्यति हो।
अहिले गर्छु।
ल, पैसा पनि दिन्छु।
मैले पनि दिन्छु। पर्दैन कि पैसा अघि भइसक्यो।
लाग्यो ल। लाग्यो ल।
होइन कि पर्दैन कि।
ल।
दक्षिणा हो नि त।
ल,
1 रुपियाँ भयो भने दक्षिणा।
ल, पैसा माग्न आएको जस्तो भयो त नि अर्कोचोटि के। झर्ना।
नमस्ते। नमस्ते। एक्लै छौ? म त हिँड्दै हिँड्दै भन्छु कि।
के हुन आउनु?
त कम ढिलो ढिलो भएर आएको।
कस्तो गाह्रो भयो होला यार।
अलिअलि।
ढोस्दै भएन, यत्रो झोला त आफै।
हेर न, कम ढोस्दै भएर आएको अनि।
त्यो के जो साथी आयो, के को बिचरा भन्नु नि।
कति धेरै कपल्सहरू रहेछ, मलाई लाज लागेर।
हँ? कहाँ?
एकछिन त।
कपल्सहरू?
तिमीहरू हो कि जस्तो लाग्थ्यो कि।
कहाँ उतापट्टि खोल्न गयो? कपल्सको रुममा गयो?
होइन, होइन, तल भनेको।
ए, अहिले के भइरहेछ भने यहाँ हामी चाहिँ सबैजना ढिला आएको थियो नि त होइन, झर्ना पनि भर्खर आइपुग्यो होइन। एकजना स्पेसल साथी, हाम्रो झर्ना साथी आइसकेछिन्। खाना सबै सकिसकेको रहेछ क्या गाइज होइन। विनोदलाई चाहिँ खाना लिन जा भनेको त खै खाना हेर्नु, टाइम हेर्नु प्यारीहरू कति भइरहेछ। मुन्डे क्या हो त्यति, त्यो कहाँ ट्वाक्स लाउँदैछ क्या त्यो विनोदले। अझै स्पेसल मान्छे चाहिँ देखाउनै बाँकी छ। मलाई त लास्टै रिस उठेछ। त्यसले आज लिँदैन क्या, त्यसले आज लिँदैन, उसको बर्गर, उसको मोमो, उसको चाउमिन आफै खाओस्, त्यसले आज बर्गर लिँदैन क्या। कहाँ हे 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 घट्यो होला। बाटोमा पनि होइन, बाइक एकछिन रोक्ला साथी भन्दै थियो, स्पिड कुदाछ कुदाछ, मेरो दिमाग खराब भयो। मलाई पिसाब लागेछ, एक ठाउँ रोकिस है भनेको, छैन, झन्नै जाँगेमा मुटिन रिस उठेर। अहिले पनि हेर्नु त, खानेकुरा लिन गएको रे, 9 बजी गएको मान्छे, 9, 10, 11, 12, 4 घन्टा, 4 घन्टा त्यो के खेलाउँदै बसेछ। गाइस, विनोदले ल्याइदिएको खाजा यहाँ हेर्नु। बर्गर त हामीले खायौँ, ठुलो बर्गर यस्तो ठुलो थियो। गाइस, अब चाहिँ हामी चाहिँ भुस हुन लागेको, अब खाजा खाएर पुरै टन्न भयो होइन, सुत्नु लागेको। भोलि भेटौँला अर्को भ्लगमा। माया छ, गुड नाइट सबैजनालाई, bye bye, see you, thank you इन्डिङसम्म हेरिदिनु भएकोमा। साथी, बाई।
बाई।